यतिबेला विश्वभर कोरोना भाइरसको चर्चा छ। कोरोनासँगै नेपालमा भने मास्कले पनि चर्चा पाएको छ। सामान्य धुवाँ धुलो छेक्न प्रयोग गरिने मास्क यतिबेला भने कोरोना भाइरसको संक्रमणबाट जोगिनका लागि प्रयोग भइरहेको छ। कोरोनाका कारण मास्कको माग बढेपछि कालाबजारियाहरू सलबलाएका छन्। सरकारले प्रभावकारी रूपमा अनुगमन गरेर दोषीलाई कारबाही गर्न सकेको छैन। यद्यपि फाटफुट्ट रूपमा अनुगमन भने भइरहेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाको 10 नम्बर वडाको एक घरमा लुकाई छिपाई ठूलो मात्रामा मास्क राखेको सूचना पाएपछि स्थानीय प्रशासनले छापा मार्यो। छापा मार्दा चन्द्रागिरी नगरपालिका 10 विष्णुदेवी स्थित रोहित श्रेष्ठको घरमा लुकाएर राखिएको मास्क 175 बोरा फेला पार्यो। ती बोरामा 6 लाख थान सर्जिकल मास्क बरामद गरेको प्रहरी निरीक्षक खेमराज राउतले बताए।
लगभग यो 175 बोरा, 175 बोरामा 8,40,000 piece mask, disposal face mask भेट्यौँ।
लुकाई छिपाई राखेको मास्क सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 23 घर भएका 34 वर्षीय सुरज गोयल, भारतको राजस्थान घर भई बागबजार बस्ने 27 वर्षीय सुवासलाई प्रहरीले सतुङ्गलमा रहेको आरडीजी सप्लायर्सबाट पक्राउ गरेको प्रहरी निरीक्षक राउतले बताए। यसअघि कपनबाट 1,68,000 थान र डल्लुबाट 78,000 थान मास्क बरामद गरिएको थियो। शनिबार यता काठमाडौँबाट 8,40,000 थान मास्क प्रहरीले बरामद गरिसकेको छ। यसअघि प्रहरीले कपनको मिलन चोकबाट 1,68,000 थान मास्क सहित 6 जनालाई पक्राउ गरेको थियो। कपनबाट प्रहरीले बा 7 च 7263 नम्बरको गाडी, गाडी चालक र हेल्परलाई समेत नियन्त्रणमा लिएको थियो। पक्राउ पर्नेहरूलाई कालाबजारी तथा सामाजिक अपराध ऐन 2032 अनुसार मुद्दा चलाइने तयारी गरिएको छ।
नियन्त्रण हुन्छ। यसको अनर चाहिँ सुरज गोयल वर्ष 34 अनि सुभाष महेश्वरी वर्ष 37 को दुईजना नियन्त्रणमा हुनुहुन्छ। यसमा अब कालाबजारी नियमअनुसार चाहिँ उहाँलाई कारवाही हुन्छ।
4 रुपैयाँमा पाइने मास्कलाई 50 रुपैयाँ भन्दा बढी मूल्यमा व्यापारीले बेच्न थालेपछि प्रहरीले सर्च अपरेसन चलाउँदै आएको छ। गत शनिबार डल्लुबाट 78,000 मास्कसहित पक्राउ परेका 7 जना विरुद्ध प्रहरीले कालाबजारी तथा सामाजिक अपराध ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाएको छ। कानूनी प्रक्रिया कहिलेसम्म सकिन्छ भन्ने प्रमुख जिल्ला अधिकारीको निर्णयमा भर पर्छ। कालाबजारी सम्बन्धी कसुर हेर्ने अधिकार प्रमुख जिल्ला अधिकारीसँग रहेको छ। अनुसन्धानबाट यदि कृत्रिम अभाव सृजना गरेको पुष्टि भए 1 वर्षसम्म कैद वा 2,50,000 रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। क्यामेरामा सुमन निरौलाका साथ रोशन कार्कीको रिपोर्ट।